यही असोज 13 गतेबाट रिलिज भएको बलिदान फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 13 दिन पार गर्दैछ। 13 दिनसम्म आइपुग्दाखेरि यो फिल्मले कति करोडको ग्रस कलेक्सन गर्यो त? आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। यही असोज 13 गतेबाट रिलिज भएको बलिदान फिल्मलाई दर्शकहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ रिभ्यूहरू आइरहेको छ। फिल्मको कथावस्तु, एक्सन पार्ट, कलाकारहरूको दमदार अभिनयलाई दर्शकहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। विशेष गरेर दर्शकहरूले समीर भट्टको एक्सन पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो चलचित्रले आजको दिनसम्म आइपुग्दाखेरि हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ। बलिदान फिल्ममा समीर भट्ट, सौगात मल्ल, रिचा, सन्तोष सेन लगायत थुप्रै कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ। यो चलचित्रमा सन्तोष सेनको डाइरेक्सन रहेको छ र सन्तोष सेनको लगानी रहेको छ। बलिदान फिल्म असोज 13 गतेबाट रिलिज भएको भने आजबाट यो चलचित्रले बक्स अफिस कलेक्सनमा 13 दिन पार गर्दैछ। 13 दिनसम्म आइपुग्दाखेरि बलिदान फिल्मले 7.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गरिसकेको अनुमान लगाएको छ। अब निर्माण टिमले अफिसियल रूपमा बक्स अफिस रिपोर्ट कहिले सार्वजनिक गर्ने हो, कति गर्ने हो, त्यो पनि हेर्न बाँकी छ। यतिखेर दर्शकहरूले फिल्मलाई एकदमै धेरै मन पराउनु भएको छ। फिल्मले अझ पनि थुप्रै हल र थुप्रै सोहरू पाइरहेको छ। हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ। हजुरहरूले अहिलेसम्म पनि बलिदान फिल्म हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न नभुल्नुहोला। हेरिसक्नु भएको छ भने फिल्म कस्तो लागेको छ कमेन्ट गर्न भने नभुल्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।